हेलो एभ्रिवान, आज हामी क्लास 8 को अल्जेब्राको एक्सर्साइज 9.8 को क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ, क्रिएटिभ सेक्सन बी को। Find the LCM of the following polynomial expression छ। हामीसँग एमा चाहिँ हामीसँग तिनवटा एक्सप्रेसन छ। First expression m square plus 2m छ, m times m plus 2 भयो, m square minus 4 छ, m square minus 4 2 को स्क्वायर भयो, a minus b a plus b को फर्ममा लान्छौँ हामी, m minus 2 m plus 2 भयो। जस्तै हामीसँग थर्ड एक्सप्रेसन चाहिँ 3 टर्म्समा छ, m square plus 3m plus 2 छ भने चाहिँ m square plus 2 plus 1 m भयो, plus 2 2 into m 2 m m भइहाल्यो, m यो दुईवटाबाट m common आउँछ अनि m plus 2 बाँकी रह्यो। यसमा केही पनि कमन छैन भने चाहिँ प्लस 1 कमन आउने भयो, भने चाहिँ हामीले m plus 2 m minus m plus 2 भयो, m plus 2 m plus 1 भयो। अब यसो तिनवटा छ भने चाहिँ हामीले अगाडि नै गरेको जस्तै, अगाडि यो भिडियोमा गरेको जस्तै हामीले तिनटैबाट कमन लिन्छौँ पहिला सुरु। जस्तै तिनटैबाट common m plus 2 m plus 2 र यसमा पनि m plus 2 छ, तिनटैबाट कमन आयो। त्यसपछि दुईवटाबाट कमन रहेछ भने पनि लिन्छौँ। जस्तै यहाँ m छ, यहाँ छैन भनेपछि यहाँ छ त m, m छैन भनेपछि m plus 1 भनेपछि अब कुनै पनि कमन छैन दुईवटाबाट भनेपछि तिनटैबाट अब m आउने भयो, m minus 2 अनि त्यसपछि m plus 1 भनेपछि हाम्रो एलसिएम चाहिँ m times m plus m minus 2 m plus 2 m plus 1 भयो। त्यसै गरी बीमा फर्स्ट एक्सप्रेसन हामीसँग 4x minus 20 छ, 4 कमन आयो, x minus 5 भयो। त्यसपछि second expression x square minus 25 छ भनेपछि x minus 5 x plus 5 भयो। त्यसपछि third expression x square minus 3x plus minus 10 छ, यो 1 1 10 छ 10 भनेपछि मल्टिप्लाई गर्दा 10 आउनु पऱ्यो र माइनस गर्दाखेरि 3 आउनु पऱ्यो भने चाहिँ 5 माइनस 2 भयो, minus plus minus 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 plus गर्दाखेरि माइनस 10 भनेपछि x common आयो, x minus 5 plus 2 common आयो, x minus 5 बाँकी रह्यो। x minus 5 र x minus 5 मा x minus 5 आयो, बाँकी रहेको x plus 2 भइहाल्यो। त्यसपछि 4 ब्राकेट x हाम्रो जस्तै x minus 5 x minus 5 x minus 5 मा x minus 5 आयो। अब 4सँग कमन छैन भने चाहिँ हाम्रो 4 आउने भयो, 4 आयो, x plus 5 x plus 5 अनि x plus 2 को x plus 2। जस्तै सीमा हामीसँग फर्स्ट एक्सप्रेसन के छ भने a plus बीको होल स्क्वायर छ, होल स्क्वायर भनेको हाम्रो यसको फ्याक्टराइजेसन फर्म भनेको a plus b a plus b भइहाल्यो। A square minus b square भने a minus b a plus b भयो, 2a square plus ab plus minus b square भने 3 टर्म्समा लान्छ भने 2 minus 1 2 into ab 2ab minus ab भयो minus b square, 2a common आयो a plus b minus b common आयो a plus b a plus b a plus b a plus b भयो, 2a minus b भयो। त्यसपछि हामीसँग a plus b a plus b a plus b a plus b भयो। अनि हामीसँग बाँकी जस्तै a plus b a plus b र a plus बीमा a plus b आयो। त्यसै गरी हामीसँग यो a plus b लिँदैनौँ है, दुइटा एउटैमा छ भने एउटा मात्रै लिन्छौँ, भनेपछि a plus b बाँकी रह्यो, a minus b बाँकी रह्यो र 2a minus b भनेपछि हामीसँग a plus b a minus b 2a minus b बाँकी रह्यो। त्यसै गरी डीमा हाम्रो first expression x square plus 4x plus 4 छ, मल्टिप्लाई गर्दा 4 र प्लस गर्दाखेरि पनि 4 आउनु पऱ्यो, 2 2 छ 4 भयो, यसबाट x common आयो x plus 2, यसबाट 2 कमन आयो x plus 2 बाँकी, भनेपछि हामीसँग x plus 2 x plus 2 भयो। x square minus 4 भनेको 2 को square x minus 2 x plus 2 भयो, x square plus 8x plus 12 भनेको x square plus 6 plus 2 multiply गर्दा 12 आउनु पऱ्यो, प्लस गर्दा 8 भनेपछि 6 प्लस 2 भयो, 6x plus 2x भयो प्लस 12, x common आयो x plus 6 भयो, प्लस 2 कमन आयो x plus 6 x plus 6 x plus 2 बाँकी रह्यो। त्यसै गरी हामीसँग ईमा x square minus 6x plus 9 भनेपछि x square minus 3 plus 3x plus 9 minus 3x minus 3x भयो प्लस 9, x common आयो x minus 3 minus 3 common आयो x minus 3 x minus 3 x minus 3मा x minus 3मा x minus 3 बाँकी रह्यो। X square minus 9 a square minus b स्क्वायरमा गयो, a minus b a plus b भइहाल्यो। X square minus 10x plus 21 minus plus minus minus plus minus 3x minus 3 common आयो x minus 7 भयो, यसमा x common आयो x minus 7 भयो, भनेपछि x minus 7 x minus 7 x minus 7 x minus 3 बाँकी रह्यो। अब x minus 3 x minus 3 x minus 3मा x minus 3 आयो, यसमा x minus 3 बाँकी रह्यो, x minus 3, यसमा x plus 3 बाँकी रह्यो, x plus 3 अनि यसमा x minus 7 बाँकी रह्यो, x minus 7 आइहाल्यो। त्यसै गरी एफमा हामीसँग x square plus 6x plus 8 छ, 3 टर्म्स बनाउँदा 4x plus 2x आउने भयो, x common x plus 4 2 common x plus 4 x plus 4 x plus 2। त्यसै गरी यसमा पनि 3 टर्म्स बनायौँ हामीले, 4 माइनस 3 आयो र हाम्रो common x plus 4 x minus 3 आयो। यसमा पनि 3 टर्म्स छ, मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5 5 3 र 2 आयो, हाम्रो x plus 3 x plus 2 भयो। जस्तै यहाँ x plus 2 छ, यहाँ पनि एक्स प्लस 2 छ भने चाहिँ एक्स प्लस 2 आयो। जस्तै यहाँ एक्स प्लस 4 छ, यहाँ एक्स प्लस 4 छ, एक्स प्लस 4 आयो। यहाँ एक्स माइनस 3 छ, एक्स माइनस 3 आयो। यहाँ एक्स प्लस 3 आएछ, एक्स प्लस 3 आयो। तिनटैमा कमन नभएपछि हामीले दुईवटाबाट कमन सुरु गरेर गऱ्यौँ। जस्तै जीमा पनि हामीसँग के छ भन्दाखेरि 3 टर्म्स हामीले बनायौँ, मल्टिप्लाई गर्दा 5 आउनु पऱ्यो, यहाँ 1 इन्टु 5 5 आउनु पऱ्यो, माइनस गर्दा 4 चाहिँ 5 1 छ 5 गऱ्यौँ हामीले, 5a minus a minus 5, यसमा केही पनि कमन छैन भने चाहिँ माइनस ए 1 आयो, ए प्लस 5 बाँकी रह्यो भने चाहिँ a plus 5 a minus 1 बाँकी रह्यो। त्यसै गरी second expression a square plus 11a plus 30 भयो भनेपछि 6 प्लस 5 गर्दाखेरि हाम्रो 6a plus 5a plus 30 भनेपछि ए कमन आयो, a plus 6 plus 5 common लिँदा ए प्लस 6 भयो भनेपछि हाम्रो a plus 6 a plus 5 भयो। A square minus 5a minus 6 भनेपछि minus 6a minus minus plus a minus 6 भनेपछि यसबाट हाम्रो ए कमन आयो ए माइनस 6, यसबाट प्लस ए कमन आउँदाखेरि हाम्रो ए माइनस 6 भनेपछि हाम्रो a minus 6 a plus 1 आयो कमन। त्यसै गरी हामीसँग अब यसमा एलसिएम भनेको a plus 5 a minus 1 a minus 6 a plus 6 a plus 1 बाँकी रहने भयो। त्यसै गरी एचमा हाम्रो लास्ट क्वेसनमा 3 2a square plus 5a plus 2 छ, मल्टिप्लाई गर्दा 2 2 जा 4, मल्टिप्लाई गर्दा 4 र प्लस गर्दा 5 आउनु पऱ्यो, 4 प्लस 1 गर्दाखेरि 4a plus a plus 2, 2a common आयो, a plus 2 plus 1 common आयो, ए प्लस 2 भनेपछि ए प्लस 2 ए प्लस 2मा ए प्लस 2 भयो र ए 2a plus 1 बाँकी रह्यो। यसमा पनि 3 2 जा 6, मल्टिप्लाई गर्दा 6 र प्लस गर्दाखेरि 7 भने 6 plus 1 minus 6 minus a भयो, यहाँ कमन आउँदाखेरि a minus 2 3a minus 1 भइहाल्यो। थर्ड एक्सप्रेसनमा 6 1 जा 6, मल्टिप्लाई गर्दा 6 र प्लस गर्दाखेरि चाहिँ कति आउनु पऱ्यो, 5 आउनु पऱ्यो भने 3 र 2 भयो, 3a plus 2a plus 1 भयो, 3a times 2a plus 1 र प्लस 1 कमन आयो, 2a plus 1 भनेपछि 2a plus 1 3a plus 1 बाँकी रह्यो। जस्तै अब यसमा तिनटैमा ए प्लस 2 छ, यहाँ छैन, 2a plus 1 चाहिँ यहाँ पनि छैन भने चाहिँ दुई दुईवटा कमन लिने, 2a plus 1 2a plus 1मा 2a plus 1 आयो। त्यसपछि हामीसँग अर्को कमन छैन भने चाहिँ ए प्लस 1 ए 2 बाँकी रह्यो, ए माइनस 2, त्योपछि हामीसँग 3a minus 1 र 3a plus 1 हाम्रो एलसिएम यो आउने भयो। हामीले दुईवटा नाम मिलाएर यो भनेको a square minus 4 र यो भनेको 9a square minus 1 भयो, यो भनेको 2a plus 1 भइहाल्यो। यसरी मिलाएर राख्दा नि भइहाल्यो हाम्रो एलसिएम। यसरी हामीले अल्जेब्राको पार्ट सक्यौँ। हस्, thank you.